आदरणीय मित्रहरू, यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। साथीहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। यति बेला म विशेष महाधिवेशनको लागि हस्ताक्षरकर्ताको रूपमा उभिएको छु। नेपाली काङ्ग्रेसभित्र विशेष महाधिवेशनको अपरिहार्यता, अनिवार्यता र औचित्यको बारेमा मैले प्रकाश पार्दै आइरहेको छु, बताउँदै आइरहेको छु र जुन विशेष महाधिवेशनको प्रस्तावको निवेदन हामीले 2082 साल असोज 29 गते पार्टी केन्द्रीय कार्यालयमा पार्टीका कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई पेश गरेर दर्ता नम्बर 101 मा दर्ता गराएका छौँ। यो विशेष महाधिवेशनको प्रस्तावलाई केन्द्रीय समितिले प्रस्तावको रूपमा अगाडि बढाउनु पर्थ्यो, बढाइरहेको छैन, बढाउन सकिरहेको छैन, बढाउन चाहेको छैन। यो चाहिँ मैले बुझ्न सकिनँ किन यस्तो भइरहेको छ भन्ने कुरा। आज म अलिकति प्रष्ट रूपमा कुरा राख्न चाहन्छु। यदि केन्द्रीय कार्य समितिको बैठकले विशेष महाधिवेशनको यो प्रस्तावलाई सम्बोधन नगर्ने हो भने केन्द्रीय महासमितिको बैठकले महाधिवेशनलाई आगामी मङ्सिरमा सम्पन्न गर्ने गरी कार्यतालिका नल्याउने हो भने यसले निम्त्याउने परिणाम धेरै भयावह हुन्छ भन्ने कुरा नेपाली काङ्ग्रेसका सबै साथीहरूले महसुस गरिरहेको कुरा हो। विशेष महाधिवेशन हामीले किन भनिरहेको त भन्दा पार्टी सभापति शेरबहादुर देउवाले पार्टी सभापति पद वक्तव्य मार्फत हस्तान्तरण गर्दै गर्दा कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई जिम्मेवारी तोक्दै गर्दा उहाँले नै प्रष्ट रूपमा भन्नुभएको छ, विधान अनुसार पार्टीको महाधिवेशन 15औं महाधिवेशन सम्पन्न गर्ने को लागि मार्गनिर्देश गर्नुभएको छ। त्यो विधान भनेको अहिले यति बेला नेपाली काङ्ग्रेसको विधानले केन्द्रीय कार्य समितिको समयावधि मङ्सिर मसान्तमा सम्पन्न हुन्छ र मङ्सिरभित्र अथवा मङ्सिरमा हामीले 15औं महाधिवेशनको विधिवत नियमित औपचारिक कार्यतालिका लिएर जानै पर्दछ र हामीले महाधिवेशन सम्पन्न गर्नै पर्दछ। यो परिस्थितिमा महाधिवेशन गर्न सकिँदैन। वडा, गाउँ, जिल्ला, नगर, केन्द्र, प्रदेश हुँदै क्षेत्रीय समिति हुँदै यो सब गर्दाखेरि निर्वाचनको प्रक्रिया र निर्वाचनको तयारीमा असर पर्छ, प्रभाव पर्छ भन्ने एउटा तर्क आएको छ। यो तर्क स्वाभाविक र जायज हो, त्यो पर्न सक्छ पनि, पर्ला। तर यही समयको इन्सर्जेन्सीलाई बुझेर, यही समयको चाहिँ नि दबाब र चापलाई बुझेर हामीले विशेष महाधिवेशन गरौँ। 14औं महाधिवेशनका महाधिवेशन प्रतिनिधिहरू मध्येबाट विशेष महाधिवेशन गरेर तत्काल नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र नेपाली काङ्ग्रेसलाई नवीन ढङ्गले सुदृढीकरण गर्दै चुनावमा जाउँ भन्ने मनसाय र अभिप्रायका साथ हामी 2488 जना महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर आफ्नो स्वेच्छाले नेपाली काङ्ग्रेस पार्टीलाई परिवर्तनको पक्षमा लैजाने इच्छाले परिवर्तनको पक्षमा हामी उभिएका हौँ। यो कुनै पनि पक्ष विपक्ष भन्ने कुरा होइन। नेपाली काङ्ग्रेस भनेको 100% को नेपाली काङ्ग्रेस मात्र सबल र सक्षम नेपाली काङ्ग्रेस हो भन्ने कुरा हामीले बुझेका छौँ। 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेको यो डकुमेन्टलाई इग्नोर गरेर, नजरअन्दाज गरेर, अवमूल्यन गरेर कोही पनि अगाडि बढ्न सक्दैन, मिल्दैन र हुँदैन भन्ने हाम्रो मान्यता छ। हामीलाई थाहा छ यो हस्ताक्षरमा, यो दस्तावेजमा हस्ताक्षर गर्न नभ्याउनु भएका, गर्न नसकिरहनु भएका 46% केन्द्रीय महाधिवेशन प्रतिनिधिहरू पनि नेपाली काङ्ग्रेसको स्ट्रेन्थ हो, नेपाली काङ्ग्रेसको जनाधार बोकेका साथीहरू हुन् र उनीहरू पनि नेपाली काङ्ग्रेसको सुधार र परिवर्तनको पक्षमा चाहनुहुन्छ भन्ने हामीलाई लाग्दछ। यो विभाजनको रेखा कोर्न खोजेको पनि होइन र कोरिएको पनि छैन। एक थरी नेताहरूले विशेष महाधिवेशनले पार्टीलाई विभाजन गर्छ भन्ने जुन एउटा तर्क अगाडि सार्नु भएको छ, होइन, यो निराधार हो। म हस्ताक्षरकर्ता हुँ, म पार्टीको पूर्व केन्द्रीय सदस्य जस्तो जिम्मेवारीमा बसेर काम गरिसकेको व्यक्ति हुँ र म महासमितिको सदस्य हुँ र अहिले पनि नेपाली काङ्ग्रेस पार्टीलाई नेतृत्व परिवर्तन, रूपान्तरण र पार्टी नयाँ ढङ्गले सुदृढीकरण र विस्तार हुनुपर्छ भनेर लागि परेको एउटा आफ्नो वडादेखि केन्द्रसम्म सक्रिय र क्रियाशील रहेको एउटा केन्द्रीय सिपाही हुँ। मैले नेपाली काङ्ग्रेसमा कुनै पनि खालको विग्रह र विखण्डन हुने अवस्था देखेको पनि छैन र यसको उद्देश्य त्यो हुँदा पनि होइन। केही नेताहरूकै मुखबाट आयो, केही वरिष्ठ पदाधिकारीकै मुखबाट आयो, यसले पार्टीमा विखण्डन ल्याउँछ। कुनै पनि हालत र अवस्थामा यसले विखण्डन ल्याउँदैन र होइन। यो नेपाली काङ्ग्रेस पार्टीलाई जनताको पार्टी बनाउनको लागि, नेपाली काङ्ग्रेस पार्टीको छवि लोकप्रियतालाई बढाउनको लागि यो विशेष महाधिवेशनको प्रस्ताव हामीले अगाडि सारेका हौँ र सारेका छौँ। अब भोलिबाट बस्न गइरहेको केन्द्रीय कार्य समितिको बैठकले अब नियमित महाधिवेशन वा विशेष महाधिवेशनको प्रस्तावको बारेमा छलफल नगरिकन, निर्णय नगरिकन, टुङ्गोमा नपुगिकन अरू बारेमा छलफल गर्नु त्यति अर्थपूर्ण हुन्छ जस्तो मलाई लाग्दैन। म सम्मानित कार्यवाहक सभापतिज्यू, उपसभापतिज्यू, महामन्त्रीज्यूहरू, सहमहामन्त्रीज्यूहरू र केन्द्रीय कार्य समितिका सहकर्मी सम्पूर्ण आदरणीय मित्र साथीहरूमा अपिल र आह्वान गर्दछु, नेपाली काङ्ग्रेस पार्टी यति बेला सङ्गीन मोडमा उभिएको छ। यो ठट्टाको अवस्था होइन, हामीले सोचे जस्तो सजिलो छैन। हेर्नुहोस्, म फेरि पनि त्यही शब्द दोहोऱ्याउन चाहन्छु, 27 घण्टाको आन्दोलनको उभारमा मुलुकको राजनीतिक तख्ता पलट भयो, राजनीतिक उलट पुलट भएको छ। हामीले 2082 साल भाद्र 22 गतेकै आँखाबाट नेपाललाई, नेपाली जनतालाई, नेपाली समाजको चेतनाको स्तर र राजनीतिक स्तरलाई र आफूलाई हेऱ्यौँ भने त्यो गल्ती र त्रुटिपूर्ण हुनेछ। म केही नेताहरूमा त्यो खालको फिलिङ पाइरहेको छु मैले, त्यो त्रुटिपूर्ण हो। परिवर्तन आजको जेएनजी पुस्ताको मर्म, भावना, पीडा र आकांक्षालाई सम्बोधन गरेर अगाडि जानको लागि हामीले त्यो पुस्तालाई समेट्दै त्यो पुस्ताको चाहना भावनालाई बोक्न सक्ने नेतृत्व, कार्य समिति र व्यक्तित्व लिएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो उद्देश्य र लक्ष्य हो। इतिहास पढेर इतिहासका गौरवशाली गाथाहरू गाएर मात्रै अब काङ्ग्रेसमा पर्याप्त हुन्छ जस्तो मलाई लाग्दैन। अबको जेएनजी पुस्ताले खोजेको, अबको नयाँ र युवा पुस्ताले खोजेको काङ्ग्रेस, विज्ञान तथा प्रविधिसँग जोडिएको काङ्ग्रेस, मुलुक र जनतासँग प्रत्यक्ष रूपमा रुझेको भिजेको र लोकप्रिय काङ्ग्रेस, अबको काङ्ग्रेस नेपाली जनताको चाहना, भावना र मर्मलाई बुझेर अगाडि बढ्न सक्ने काङ्ग्रेस बनाउने हाम्रो लक्ष्य र चाहना हो। त्यो लक्ष्य र चाहना महाधिवेशन बाहेक अरूबाट पुरा हुन सक्दैन। महाधिवेशनका नियमित क्यालेन्डरहरू, कार्यतालिकाहरू आउँछन् र पुसभित्र नियमित 15औं महाधिवेशन गर्न सक्ने गरी क्यालेन्डर आउँछ भने एक हदसम्म सोच्न सकिने अवस्था आउँछ। हुन त यो मेरो निजी विचार हो, एक हदसम्म त्यो सोच्न सकिन्छ, वेनेभर। अन्यथा मङ्सिर महिनामा विशेष महाधिवेशनको कुनै पनि विकल्प छैन, विशेष महाधिवेशन बाहेक अरू कुनै पनि उपचार छैन। अहिले केन्द्रीय कार्य समितिको बैठकले विशेष महाधिवेशनको बारेमा चर्चा गरेर एजेन्डा बनाएर यसलाई चाहिँ नि अगाडि बढाउन नखोजेको कारण सबैलाई थाहा छ, विशेष महाधिवेशनको प्रस्ताव केन्द्रीय कार्य समितिको रुचिमा नहुन सक्छ, यो स्वाभाविक पनि हो। केन्द्रीय कार्य समितिमा सभापति पक्षको कम्फर्टेबल मेजोरिटी छ, त्यो सबैलाई थाहा छ। तर संसारमा बहुमतले मात्र सधैँभरि काम गरेर रहन्छ र दुई तिहाईको प्रचण्ड बहुमतको सरकार थियो त काङ्ग्रेसको र एमालेको, 27 घण्टामा किन ढल्यो त?
जनताद्वारा निर्वाचित जनादेश प्राप्त प्रतिनिधि सभा थियो त? एउटा सिग्नेचरमा किन गयो त? यो कुरालाई हामीले आत्मसात नगर्ने। म नेपाली काङ्ग्रेसका पदाधिकारीहरू, पूर्व पदाधिकारीहरू र नेपाली काङ्ग्रेसका शीर्ष नेतृत्वमा हार्दिक अपिल गर्दछु, परिस्थितिलाई, आजको भूगोललाई, आजको युवा पुस्ताको मर्म र भावनालाई कम्तीमा बुझ्ने प्रयास गरिदिनुहोस्। यहाँहरूको सम्मान, यहाँहरूको योगदान, यहाँहरूको गरिमा र पार्टीप्रति यहाँहरूको लगानीको उच्च सम्मान र मूल्याङ्कन इतिहासले, वर्तमानले र भविष्यले सधैँभरि गरिरहनेछ। तर आजको परिस्थितिलाई बुझ्ने काम यहाँहरूले गरिदिनुपर्छ भन्ने मलाई लाग्दछ। यति विषम परिस्थितिमा आएर म त भन्छु, आज मुलुक एउटा विषम परिस्थितिमा छ। फागुन 21 गते निर्वाचन तोकिएको अवस्था छ। फागुन 21 को निर्वाचनमा सग्लो, डल्लो, परिमार्जित, परिष्कृत र सुधारिएको काङ्ग्रेस लिएर हामी अगाडि बढ्नु पर्दछ र फागुन 21 को निर्वाचनलाई हर हालतमा सफल बनाउनु पर्दछ भन्ने हाम्रो ध्येय र लक्ष्य हो। निर्वाचन सम्पन्न भएपछि मात्रै मूर्छित रहेको संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रका सबै अवयवहरू रिस्टोर हुन्छन् भन्ने हाम्रो सोचाइ र चाहना छ। निर्वाचन बाहेक अरू विकल्पबाट अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र र नेपालको संविधान सुचारू रूपमा अगाडि बढ्न सक्दैन। एउटै मात्र विकल्प निर्वाचन हो। निर्वाचन बाहेक अरू विकल्पबाट त्यो हुन सक्दैन। यदा कदा सुन्छु म संसद पुनर्स्थापनाको कुरा, मुद्दा चलेको छ र सर्वोच्च अदालतले जे निर्णय गर्छ त्यो निर्णयलाई स्वीकार गर्न जानु हामी सबैको दायित्व र कर्तव्य हो। तर आजको समस्याको समाधान संसद पुनर्स्थापना होइन। संसद के कारणले भङ्ग भयो र गरियो भन्ने कुराको अन्तर्मर्म र त्यसको चाहिँ नि ग्राउन्ड रियालिटी फ्याक्टर अथवा त्यसको चाहिँ नि तथ्य विश्लेषण हामीले गरेका छौँ। संसद पुनर्स्थापना हुँदाखेरि आउने अनुहारप्रति, संसद पुनर्स्थापना हुने बित्तिकै आउने सरकारको नेतृत्व र आउने अनुहारप्रति अहिले पनि यति बेला नेपाली जनताको धारणा, दृष्टिकोण र आक्रोश के छ, हामीले त्यो स्तर अध्ययन गरेका छौँ? छैनौँ। हामी के सोचिरहेका छौँ? संसद पुनर्स्थापना गर्ने, फेरि पनि काङ्ग्रेस एमाले माओवादीको सरकार बनाउने, फेरि पनि जनताले चाहिँ नचाहेका र जनताले तिरस्कार गर्न खोजिरहेका र जेएनजी आन्दोलनले परास्त गरेको त्यो तिनवटै अनुहारको गोलमेचमा फेरि पनि मुलुकलाई फसाउने र अनि काङ्ग्रेस र एमालेकै नेतृत्वमा सरकार बन्ने यो कल्पना हामीले गरिरहेका छौँ भने त्यो असान्दर्भिक हुन्छ। त्यो राजनीतिक सोच चिन्तन र आजको चाहना र आन्दोलन विपरीत हुन्छ भन्ने मेरो बुझाइ छ। तसर्थ हामी नेपाली काङ्ग्रेसलाई अहिले यति बेला ठुलो चर्चा, हाम्रो चिन्ता भन्दा पनि हामी नेपाली काङ्ग्रेसलाई सबल, सक्षम, सग्लो र डल्लो रूपमा र सुधारिएको काङ्ग्रेस, बलियो काङ्ग्रेस र बदलिएको काङ्ग्रेसको रूपमा अगाडि बढाउँ। नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र नेपाली काङ्ग्रेसको सङ्गठनलाई नवीन ढङ्गले अगाडि बढाउनको लागि, सुदृढीकरण गर्नको लागि विशेष महाधिवेशन वा महाधिवेशन बाहेक अरू विकल्प छैन। त्यसतर्फ नै केन्द्रित रहौँ भन्ने मेरो आग्रह छ। म भोलि बस्न गइरहेको केन्द्रीय कार्य समितिको बैठकका मैले अघि नै भने सबै पदाधिकारी र केन्द्रीय कार्य समितिका सहकर्मी सदस्य मित्रहरूलाई म अपिल गर्दछु, समयको यो मागलाई, समयको चापलाई, समयको दबावलाई र कार्यकर्ताको चाहना र भावनालाई अझ भनौँ सार्वभौम महाधिवेशन प्रतिनिधिहरूको मर्म, चाहना, भावना र उद्देश्यलाई टेकेर 54% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षरको त्यो दस्तावेजलाई आत्मसात र आत्मसम्मानका साथ विशेष महाधिवेशनको मिति तय गरियोस् भन्ने म आग्रह गर्न चाहन्छु। विशेष महाधिवेशन बाहेक कुनै पनि विकल्प छैन, होइन र हुन सक्दैन। विशेष महाधिवेशनले मात्रै अबको समस्याको समाधान दिन्छ, निकास दिन्छ भन्ने मेरो बुझाइ छ। कति बेला मेरो बुझाइ खण्डित हुन्छ भने मङ्सिर महिनामा नै अथवा पुस महिनामा, पुस 15 भित्र नियमित 15औं महाधिवेशनको खाका हामीले लिएर अगाडि बढ्छौँ र केन्द्रीय कार्य समितिको बैठक पनि त्यो अब धेरै दिन लम्ब्याउनु पर्ने आवश्यक छैन। हामी विशेष महाधिवेशन वा महाधिवेशनमा लाग्नु जरुरी छ र अपरिहार्य छ। तसर्थ विशेष महाधिवेशन वा नियमित महाधिवेशन क्यालेन्डर, मिति, तिथि, मितिहरू तय गरेर अगाडि बढ्नुको केन्द्रीय कार्य समितिसँग अरू विकल्प नरहेकोले म अपिल गर्छु, आह्वान गर्दछु र आग्रह गर्दछु। म एउटा विशेष महाधिवेशनमा हस्ताक्षरकर्ता एउटा अभियन्ताको रूपमा, पूर्व केन्द्रीय सदस्यको रूपमा, महासमिति सदस्यको रूपमा र नेपाली काङ्ग्रेसको पार्टी सङ्गठन सुदृढीकरण, विस्तार र प्रचार प्रसारमा विभिन्न नीति कार्यक्रमहरूलाई अगाडि बढाउँदै लिएर गएको एउटा केन्द्रीय सिपाहीको रूपमा मैले आफूलाई प्रस्तुत गरिरहेको छु र म नेपाली काङ्ग्रेसमा यही रूपमा निरन्तर रूपमा खटिरहनेछु र लागिरहनेछु भन्ने मेरो दृढता र प्रतिबद्धता व्यक्त गर्दै म नेपाली काङ्ग्रेस पार्टी यो देशको एउटा फेरि पनि लोकप्रिय राम्रो छवि भएको पार्टीको रूपमा हामीले अगाडि लिएर जानुपर्छ, बनाउनुपर्छ भन्ने हामी सबैको ध्येय र उद्देश्य हो। र म जाँदा जाँदै फेरि पनि हम्बल्ली रिक्वेस्ट केन्द्रीय कार्य समितिलाई गर्न चाहन्छु, भोलिको बैठकले नेपाली काङ्ग्रेसको नियमित महाधिवेशनको कार्यतालिका वा विशेष महाधिवेशनको तिथिमिति तय गरेर सम्पन्न होस् भन्ने मेरो आग्रह, चाहना, कामना र अपिल मात्र होइन, 54% सार्वभौम महाधिवेशन प्रतिनिधिहरूको आवाजलाई मैले फेरि एकचोटि मेरो आफ्नो यो चाहिने आवाजको दायरामा बसेर सुनिरहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू मार्फत केन्द्रीय कार्य समितिलाई आग्रह गर्दछु। मेरो आवाजको दायरामा आएर मलाई सुनिरहनुभएका र पछि सामाजिक सञ्जालमा मलाई जोडिएर सुन्नुहुने सम्पूर्ण समादरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक धन्यवाद, नमस्कार, जय नेपाल। तपाईँहरूको उही किरण गिरी, नेपाली काङ्ग्रेस।